सिधो कुरा गर्नु न हौ, किन जिस्किने कुरा हो त्यो?
ल अब प्रेमजी, ल के छ, तपाईँले आफ्नो श्रीमती हरायो भनेर तपाईँले खोज्नु भएको थियो हैन? अब तपाईँले मेरो श्रीमती हरायो, मेरो श्रीमतीले चाहिँ 15 लाख रुपैयाँ पैसा पनि लगेर गयो, गरगहना लगेर गयो, छोरा लिएर गयो, बच्चा लिएर गयो, मलाई एकदम बिजोग बनायो भनेर तपाईँले भन्नुभएको थियो। के हो ल अब तपाईँको श्रीमतीलाई हामीले चाहिँ सम्पर्कमा ल्याएछौँ, उहाँ आउनु भएको छ, ल भन्नुहोस् कुरा के हो खासमा के?
हजुर।
प्रुफ त देखाउनु पर्यो नि त। मैले 3 तोला सुन र 15 लाख पैसा लगेर गएको, मलाई यहाँ प्रुफ चाहियो, ल देखाउ त।
ए, प्रुफ कसरी प्रुफ हुन्छ सबैको?
प्रुफ चाहियो नि त, पैसा तिमीसँग होला नि त दिनु।
अनि 10 सालसम्म बसेको मान्छेसँग सबै त्यो पेपर राखेर प्रुफ गर्न सकिन्छ?
सक्दैन भने तिमीले किन आरोप लाउनु त मलाई? अर्कालाई आरोप त किन लाउनु?
अनि सबैको त्यो उसमा हुन्डीबाट पठाएको पैसा क्लिक हुन्छ नि यहाँ, कसरी चाहिँ प्रुफ हुन्छ?
कहाँबाट पठाएको भए पनि चाहियो नि त मलाई। तिमीसँग प्रमाण नै छैन भने तिमी किन बोलेको?
अनि प्रमाण छैन, प्रमाण छैन भए त किन कति लिएछ आफूले पहिला कुरो गर न।
सबै तिम्रो 3 तोला सुनको प्रमाण देखाउ त मलाई।
अनि पैसै नपठाएको 2 साल 3 सालसम्म नहेरेको भने कस्तो कुरा त्यो?
कस्तो कुरा गरे? भागको कुरा गरेको मैले।
कस्तो भएको कुरा?
तिमीले महिना महिनामा मलाई छोरालाई स्कुलमा फी पठाएको रहेछ, छोराको स्कुलमा तिमीले कति महिनाको फी कति तिर्यौ, कोठा भाडा मेरो कति तिर्यौ, ल भन त लु। सब सर पनि हुनुहुन्छ यहाँ, भन त।
ल
ल अनि पैसा चाहिँ अनि तिन सालसम्म मात्रै हेरेको थियो अरे, 3 सालपछि हेरेन अरे। अनि
कि त तिम्रो महिनामा 6000 7000 गरेर हाल्थ्यो।
अब के हो त प्रेमजी, तपाईँले के छ भने आफ्नो श्रीमती बालबच्चालाई त तपाईँले पालपोस गर्नु पर्यो नि त, माना चामल भर्नुपर्छ।
हाल्थ्यो 30,000।
तपाईँ जहाँ गए पनि कमसेकम उसलाई लाग्ने महिनामा एक सरो लाउन एक सरो खाना त तपाईँले दिनुपर्छ नि त। तपाईँले 10-10 वर्षसम्म चाहिँ श्रीमतीलाई हेर्नु भएन अरे, त्यसपछि अब के गर्ने त भन्ने स्थितिमा पुर्याउनु भयो अरे, के हो तपाईँ खास?
मैले होइन 4-5 दिन 6 दिनसम्म लिएर आउँदाखेरि म रक्सी खाएको जस्तो मातेर पनि हिँडेको छु।
अनि यसो यसो
यो कुरा नि विचार गर्ने तिमीले फेरि।
यति मैले नहेरेको भए अनि कति महिनासम्म मैले पैसा नपठाएको त्यो मलाई पनि चाहियो नि त, पैसा पठाएको त्यो अस्ति त्यो आमा खपरापछि दसैँसम्म 70,000 पठाएको कसले पठाएको थियो?
पठाऊ पठाएको रहेछ त, तिमीले देखाउ न।
अनि त्यो 70,000 पैसा पठाएको दसैँमा पठाएको कसले पठाएको भन न पहिले सिधा।
मसँग तिमीले पठाएको रहेछ, तिमीले प्रमाण देखाउ न।
त्यो 70,000 पैसा लिएकै लिएको छैन पहिला सम्म भन न पहिला। मैले पैसै
तिमी विदेश जाँदा चाहिँ पैसा कसले हालिदिएको थियो?
कति रे
तिमी विदेश जाँदाखेरि लागेको पैसा कसले हालिदिएको थियो ल भन त।
कति हालेको थियो?
कति कति तिमीले ऋण कति गरेर गएको थियो? तिमीले तिरे के अरे पठाएको पैसा त मैले ऋण पनि तिरेको छु नि।
ऋण तिरेछ कति तिरेछ भन, तिम्रो दाइसँग तिरे कति तिर्यो? 40,000 होइन? कति तिर्यो?
दाइको पैसा भेनाको पैसा कति तिरेको छ लु तपाईँ भन्नु त सर, विदेश जाँदाखेरि यसले लगेको पैसा 20-40 हजार मात्रै हुन्छ।
कति रहेछ त्यति पैसा तिरे?
त्यो त अब कुन शर्तमा जानुभएको?
त्यो पैसा तिरेको पनि अनि मैले अनि भोलि त 2 साल 3 साल मात्रै हेरेको अरे, 3 सालपछि पैसा कन्ट्याक्ट नआएको अरे, के भन्छ? कन्ट्याक्ट मैले नआएको भए त्यो कसरी पैसा गयो त? अनि कहाँबाट पैसा खाएको थियो?
तिमी 9 महिनासम्म कन्ट्याक्टमा नआउँदाखेरि तिम्रो दिदीले के अरे मेरो भदा छ, भोलि भदाले दुःख पाएको म हेर्न सक्दिनँ भनेर माता लग्यो, तिम्रो फोटो लगेर त्यति गरेपछि तिमी 3-4 दिनमा अनलाइन के अरे मसँग कन्ट्याक्टमा आएर अनि तिमीले 6-7 हजार पैसा पठाएको।
होइन। अनि तिमीले भन्छ, तिमीले के भन्छ मलाई, ए अनलाइन नआउने 9 महिना 10 महिनासम्म कन्ट्याक्ट नआउने, कन्ट्याक्ट नआए मेसेन्जर मेरो अनलाइन हर अनलाइन हुन्छ मेसेन्जर। अनि त्यो के प्रुफ गर्न सक्दैन?
त्यतिखेर मेरो मेसेन्जर केही पनि थिएन। भिडियो कल तिमीले कल गर्नु मेसेन्जरबाट गर्नु पऱ्यो भने तिम्रो भान्जीको मोबाइलबाट गर्नु पर्थ्यो कोठामा उहाँ पुगेर त्यतिखेर।
अनि गर्नु पर्थ्यो। त्यो भिडियो कल हुँदैन थियो? भिडियो कल हुँदैन थियो?
तिमीले बोल्यो भने हुन्छ।
भिडियो कल अनि न त्यो 9 महिनासम्म कन्ट्याक्ट नगरेर चाहिँ कसरी चाहिँ कन्ट्याक्ट भयो त त्यो पैसा?
दिदीले यदि धर्म त्यो गरेर भन्दैन भने तिम्रो दिदीलाई सोध त।
अनि ल त्यो दिदीबाट पैसा कति लगेछ त्यो आफूले थाहा होला नि त, कति कति पठाएको छ। मैले त्यो मैले यहाँबाट नभ्याएसम्म मैले उहाँ दिदीबाट निकालेर पठाएको छ त पैसा। के हुन्छ आफूले
सबै पैसा मलाई महिना महिनामा भएको जति सबै पैसा मलाई पठाएको रहेछौ त। अनि तिमीले देखाउ न, योभन्दा 5 महिना अगाडिको सम्मको सबै तिमीले कति कति महिना महिनामा पठाएको त्यो देखाउ न। अनि 3 तोला सुन सबै देखाउ।
त्यो पैसा सबैको त्यो हुन्डीबाट यहाँ पठाएको पैसा त्यो इलिगलको मान्छे त्यो काम गरेको मान्छे यहाँ मसँग त्यो हुँदैन, मसँग त्यो लुगु लिस्ट हुँदैन, अर्को नामबाट पठाउनु पर्छ, त्यो अर्को नामबाट लिस्ट कसरी
ल प्रेमजी भन्नुहोस्।
दुनियाँको सामु बेइज्जत गर्न खोजेको त?
अन्त त्यो के नामबाट मेरो नामबाट भएको त सबै मेरो नाममा स्लिप आउँछ, त्यो अर्को नामबाट स्लिप कसरी आउँछ?
पठाएको सबै लिएर आउनु यहाँ।
हुन्डीबाट कसरी स्लिप आउँछ? हो।
अनि तिमीले त गाउँतिर भनेको पैसा नपठाएको 2 साल 3 साल म हेरेको अरे, अनि 3 सालसम्म हेऱ्यो भने त त्यो
6-7 महिनामा वर्ष दिनमा एकचोटि पैसा पठाएर तिमी पढ्न
5 साल 5 साल 6 सालसम्म चाहिँ कसले हेरेको थियो अहिलेसम्म?
भन् त,
5 साल 6 साल कसले हेरेको थियो?
तिमीले महिना महिनामा पैसा छोरा पढाइरहेछ बोर्डिङ स्कुलमा भने तिमीले महिना महिनामा पैसा पठाइरहेछ सबै छ भने तिमीले मलाई यो देखाउ न, प्रमाण देखाऊ।
ल म पठाइदिन्छु, के छैन मसँग छ सबैले सबैमा आधी
तिमीले लगाइसकेपछि तिमीले प्रुफै लिएर आउन सक्नुपर्छ के।
कसरी पैसा चाहिँ सबै के 10 सालसम्म त्यो कागज गरेको हुन्छ, मेरो कम्पनीबाट कम्पनी छोडेर हुन्छ, कसरी प्रुफ हुन्छ?
ल अब प्रेमजी म अलिकति तपाईँलाई सहज गरिदिन्छु। जस्तो प्रेमजी, जस्तो तपाईँले कति महिनामा चाहिँ घर खर्च सामान्यतया अब बालबच्चा बोर्डिङ चाहिँ पढिरहेको छ, अब श्रीमती चाहिँ कोठामा बस्नुहुन्थ्यो कि घरमा बस्नुहुन्थ्यो तपाईँको श्रीमती सानो मायाजी?
म कोठामै हो।
काठमाडौँमा बस्थ्यो, काठमाडौँमा।
काठमाडौँ कोठामा राख्नुभएको? कोठामा राख्नुभएको?
हजुर हजुर,
तपाईँहरूको घर चाहिँ ठ्याक्कै कहाँ हो एक्चुअल्ली प्रेमजी?
हाम्रो घर काभ्रे पलाञ्चोक हो, ससुराली र हाम्रो घर त्यस्तै 30 मिनटको 20 मिनट फरकमा छ, पर एउटै जिल्ला जिल्ला एउटै हो।
ए तपाईँले अनि आफ्नो श्रीमतीलाई घरमै
यहाँ सुन न, म एउटा कुरा भन्छु कि म एउटा कुरा भन्छु, यहाँ सुन न, यसले मलाई कति वर्षमा फकाइ खुलाइ यसले मलाई लगेको यो कुरा सोध्नु त।
कति वर्षको उमेरमा तपाईँले बिहा गर्नुभयो श्रीमतीलाई, ल भन्नुहोस् त?
मैले त उसलाई 18 वर्ष बिहे गरेको,
म चाहिँ कति,
18 वर्षमा गर्नुभयो।
म 18 वर्ष कसरी भएँ? म जम्मा पुगेर 15 वर्ष लागेको थिएँ।
अनि
70 वर्ष लागेको थियो। 70 वर्षमा नागरिक बन्छ,
कसैले कुरा नगर, अहिले 19 वर्ष लाग्यो मैले
70 वर्ष नागरिक बन्छ
जे होस् एकअर्कालाई मन परापर गर्नुभयो, तपाईँले प्रेमजीले फकाउनु भयो अनि सानो मायाजीले पनि जे होस् उहाँको कुरालाई ठिकै मान्नुभयो, एकअर्कालाई मन परापरै भएर बिहे गरेको।
भयो भनेपछि कति होइन होइन होइन, म फेस टु फेस हुँदाखेरि तपाईँलाई भन्छु म होइन, यसको के अरे काकाको छोराले मेरो काकाको छोरी लगेको 3 दिनको दुरन फर्केर आउँदाखेरि त्यो भेनाले दिदी आएको छ भेट्न आऊ माथि भनेर बोलायो, लास्टमा यो पनि रहेछ। अनि यिनीहरूले दुईजनाले मलाई यस्तो पाखुरी पाखुरी दुईतिर समाएर लग्यो, तेरो बाउलाई के अरे बोलाऊ, तेरो बाउ कस्तो छ,
त किन त? अनि त्यतिखेर किन पर्नु नगरेन? किन अहिले के कुरो छ? छोरा अहिले 13 वर्ष भइसक्यो, त्यतिखेर किन गरेन?
तिमीले कुरा निकाल्छ भनेपछि मैले त भएको सत्य कुरा निकाल्छु।
तेरो
के कुरा गरे? तिम्रो त्यो भाइ अहिले मरेर गयो, नत्र म त्यो भाइलाई झिकाएर कुरा गर्थेँ।
कसरी अनि त्यो यदि तिमीले हात समाज लगायो भए त्यतिखेर त्यसको भोलि पनि दिन्थ्यो त, अनि त्यसको भोलि पर्सि पनि दिन्थ्यो, महिनामा दिन्थ्यो त, अनि किन त्यो कुरो गरेन?
म भाग्नु दादा, तिमी लगेर काठमाडौँ गयो, म भागेर भाग्ने भनेर वहाँनिर पुग्दाखेरि तिम्रो मम्मीले मलाई समातेर लगेको छ।
यदि मनै
यो कुरा नि याद राख नि फेरि।
यदि मन नपरेको मान्छेले भोलि फेरि घर माइत जान्छ त।
बाहिरबाट चाबी लाएर जान्थ्यो मलाई, म भाग्छ भनेर बाहिरबाट चाबी लाएर जान्थ्यो।
यदि कहिले
कहिले तिम्रो आमालाई सोध, यदि तिम्रो आमाले के अरे धर्म त्यो नष्ट नगरी बोल्छ भने तिम्रो आमालाई सोध।
यदि यसो न, यदि मसँग मन नपरेको भए त्यसको भोलिपल्ट पर्सि पनि दिन्थ्यो नि,
तिमी काठमाडौँ गएपछि म भाग्छ बाहिरबाट लाएर
त्यसको भोलिपल्ट पनि दिन्थेन, त्यसको भोलिपल्ट किन त? अनि त्यो पर्सिपल्ट किन त्यो माथिर घाँस काट्नु सँग किन गयो त? सँग किन गयो त? किन गयो?
कति वर्षको ग्याप हुनुहुन्छ तपाईँहरू प्रेमजी?
किन गयो?
कति वर्षको ग्याप हुनुहुन्छ तपाईँहरू? अन्तर, तपाईँहरूको अन्तर, उमेरको अन्तर कति छ?
म त अघि नै भनिसकेँ, सोध्नु न अब कति वर्षको फरक रहेछ?
हाम्रो मभन्दा म अहिले 4 वर्षको अन्तर हो।
मात्रै
4 वर्षको अन्त तिमी भर्खर 32-33 भयो।
कति भयो त?
4-5 वर्षको अन्तर त
त्यसो पासपोर्टमा हेरेँ,
ठिक छ।
त्यसले पासपोर्टको
4 वर्ष, 4 वर्षको अन्तर हो, 4 वर्ष अन्तर हो।
यहाँ सुन, यसलाई
जे होस् प्रेमजीले सुरुमा अब तानेर अथवा चाहिँ नि एउटा लानुभयो होइन, अथवा फकाएर लानुभयो, जे भए पनि तपाईँहरूको जीवन 13 वर्ष चाहिँ 12-13 वर्ष तपाईँहरू सँगै रहनुभयो
कट्यो भने अहिले छोरै 13-14 वर्ष भइसक्यो। अब छोरा 13-14 भइसक्यो, भोलि त
भनेपछि तपाईँहरू ठ्याक्कै बिहा गरेको चाहिँ अहिले कति वर्ष भयो ठ्याक्कै ठ्याक्कै चाहिँ
68 सालमा,
भयो होला अहिले 10 साल भयो, 10 साल भयो कि 11 साल बढी भइसक्यो।
भन? छोरा
68 सालमा हो,
जन्मेकै 13 साल भनेपछि कमसेकम 13-14 वर्ष भइसक्यो बिहे गरेको होइन त?
68 सालमा गरे हो।
हजुर,
68 साल, 68 सालमा, 68मा,
ए पछि 68 सालमा गरेको।
68मा, 68 भनेपछि अहिले तपाईँको ठ्याक्कै अब अहिले आएर 2000 अहिले 81मा छौँ हामी होइन त?
हजुर, हजुर
हजुर
भनेपछि 70 उता चाहिँ नि 10 13 वर्ष भयो ल, 12-13 वर्ष तपाईँहरू यत्रो चाहिँ नि अब सँग एउटा वैवाहिक सम्बन्धमा रहनुभयो, छोरा पनि तपाईँहरूको मायाको चिनो अथवा तपाईँहरूको बिचको एउटा उपज छ, जे भए पनि तपाईँहरू बिच मनमुटाव भयो।
के गर्नु?
अब यसरी चाहिँ नि जे होस्, हिजो जसरी भयो मागेर भागेर तानेर जसरी पनि विवाह भयो, त्यसलाई अब एक खालले एक हदसम्म स्वीकारेर आइयो भन्ने कुरा अब बुझ्नुपर्छ होइन त?
होइन,
अब यो निकै पल्लो छेउको कुरा हो।
हजुर
अब भन्नुहोस् ठ्याक्कै सानुमायाजी तपाईँलाई कहिलेदेखि चाहिँ तपाईँको श्रीमानले तपाईँलाई व्यवस्था गर्यो अथवा अलिकति भनौँ न नराम्रो व्यवहार गरेकै कारणले तपाईँको मन दुखेको हुनसक्छ होइन, तपाईँ श्रीमानबाट टाढा हुनुभएको हुनुपर्छ। कहिलेबाट चाहिँ त्यस्तो उहाँले गर्नुभयो? सुरुबाटै त्यस्तो नराम्रो व्यवहार गर्नुहुन्थ्यो?
गएर उसले त्यही गर्यो होला, 3 वर्ष लगभग त्यस्तै चान्चुन गऱ्यो होला, राम्रै गऱ्यो होला। त्यसपछि कन्ट्याक्ट विहीन हुँदै हुँदै हुँदै
3 वर्ष है, त्यो कुरो झुटो नगर।
तिम्रो कुरा नगरे तिमीसँग ल तिमीले प्रमाण देखाऊ भन्दैछु त मैले।
3 वर्ष, 3 वर्ष त काइलामा खस्दाखेरि कति 3 वर्ष मात्रै भएको थियो, त्यतिखेर कुरै थिएन, कन्ट्याक्ट थिएन त्यसो।
आमा के अरे ऊ त्यो हुँदा पनि म गएको थियो, के कुरा गरे तिमीले?
अनि त्यो के अरे त्यतिखेर कन्ट्याक्ट छैन, मसँग कन्ट्याक्ट दिन्थ्यो, मसँग त्यो कन्ट्याक्ट हुँदैन थियो
के अरे थियो अलिअलि थियो, तिमीले अनि के अरे जानु पर्दैन भन्दा मेरो आफ्नो व्यक्तिगत खर्चले गएको म घरमा, के कुरा गरे
त्यतिखेर। अनि त्यतिखेर मैले पैसा पठाएको थिएन,
तिमीले? कति पठायो त्यतिखेरको त्यो प्रमाण देखाउ त।
त्यतिखेर पैसा कति पठाएको? 7,000 पैसा पठाउँदा त्यो कति 3,000 2,000 हरायो भनेन, पैसा पठाइदिएको थिएन।
तिमीले त्यो प्रुफ देखाउ न, प्रुफ देखाउ त लु। अहिलेको अहिले म आफ्नो व्यक्तिगत खर्चले म उहाँ स्वयम्भू पुगेर अनि घर त्यही दिन घर जान्छु भन्दा तिमीले जानु पर्दैन भनेर म घेउमा 13 दिनको काममा गएको छु, म आफ्नो के अरे प्राइभेट पैसाले।
ए
के कुरा गरे?
प्राइभेट पैसाले अहिले लियो, प्राइभेट सब प्राइभेट पैसा अहिले पछि लिएको कुरा सिद्धियो, त्यो लिएको छैन अहिलेसम्म। अहिलेसम्म मैले मलेसिया आदि कुनै पनि पैसा पठाएको छैन।
कुरा नगर है तिमीले बेइज्जत के अरे गर्ने पनि हक हुन्छ कि हकभन्दा हक पार नगर।
बस लु कस्तो हद हुन्छ एउटा लिने र दिनेको एउटा
ल सानुमायाजी तपाईँले भन्नु ठ्याक्कै गरगहना सुन चाँदी पैसा बोकेर चाहिँ भागेको हो कि होइन? तपाईँले त्यो कुरा क्लियर गर्नुहोस्।
त्यो त प्रमाण मैले भने नि, प्रमाण देखाउनु भन्नु त उसले
त्यही त हो नि। मैले भनेको मैले 10 वर्ष सर, 10 वर्षमा कमाएको पैसा त ओपन हुनु पऱ्यो नि, त्यो प्रमाण ल सुखको प्रमाण हुँदैन सर।
सर मलाई पनि बोल्न दिनु होइन,
त्यो सबै त मेरो अब आउटमा कम्पनीमा काम गरेपछि त मसँग सबै प्रुफ हुँदैन, मसँग अब जलङ्कार हुँदैन, कसरी चाहिँ प्रुफ गरेर उसले पैसा कसरी दिने?
त्यस्तो कुरा नगरे तिमी
अब यस्तो छ, लाको खाएको प्रेमजी, अब लाको खाएको चाहिँ हिसाब गर्नु भएन, त्योभन्दा अलावा जस्तो उहाँले अब लाको खाएको त छोराछोरी पाल्नुभयो, तपाईँकै छोरा बालबच्चा हुर्काउनु भयो होइन, उहाँलाई अब स्कुल पढाउनु भयो, फी
मसँग
होइन, मलाई
तिर्नुभयो होला, त्यो अलावा एक्स्ट्रा पैसा सुन चाँदी चाहिँ उहाँले लिएर जानुभएको छ कि छैन?
मैले उसलाई कति चाहिँ माया गरेर छोराछोरी भनेर उसलाई मोबाइलमा पैसा हालेर दिएको, मोबाइल पैसा हालेर मोबाइल पनि पठाएको, यहाँबाट मोबाइल पठाएको। अहिले भन्छ मैले केही पठाएको छैन, के चाहिँ गरेँ भन्छ, त्यस्तो कुरा हुन्छ।
कति लाख
अनि लिएर नलिएको भन्छ, मोबाइल पठायो, म तँलाई महिना महिना मैले पैसा हालिदिएको थियो।
योभन्दा अगाडि तिमीसँगै थियो नि त, म तिमीसँग त्योभन्दा अगाडि धेरै वर्ष अगाडि तिमीले मोबाइलमा रिचार्ज हालेको कति हजार कति लाख हाल्यो ल भन,
ए त्यो जोडेर राख्छ, रिचार्ज हालेको पनि त्यो खाएको पनि जोडेर राख्छ हामीले यहाँ।
कति हजार हाल्थ्यौ
के छ रिचार्ज हालेको छ नि भनौँ, महिना महिना रिचार्ज हालेको छ, 200 400 रिचार्ज हालेको थियो
होइन? यहाँ सुन्नु सर, यदि यसले होइन सब कुरा उसको छोरा पढाउनुदेखि खर्च उसले हेरेको उसले हिसाब गर्छ भने मैले नि यसले 10 महिना हुँदा छोडेर गएको त्यो सबै मलाई हिसाब चाहियो, मैले दुःख गरेको।
होइन। ए सुन, तिमीले भन्छ 2 साल 3 सालमा हेरेको रे, 3 सालपछि नहेरेको रे। अहिलेसम्म मैले 5 6 7 सालमा कोसँग हेरेर बसिरहेको थियो, त्योसँग केसको बसिरहेको थियो। त्यो अस्ति त्यो दसैँमा 70,000 पैसा पठाएको चाहिँ कसरी लिएको थियो, त्यो कसले पठाएको थियो?
ए
घरमा ल्याएको थियो?
प्रमाण देखाएर आऊ,
त्यो अस्ति 70,000 पैसा दसैँमा लिएको चाहिँ कसले दिएको थियो? त्यो लिएको भन्नु पहिला सुरु गर्नु, त्यो लिएको ल्याएन।
प्रमाण देखाएर आऊ न,
त्यो यदि मसँग 6 सालसम्म कन्ट्याक्ट नभए
जे होस् सानुमायाजी, प्रेमजीको भनाइ के आयो भने, सानुमायाजी जस्तो प्रेमजीको भनाइ के आयो भने मैले चाहिँ थोर बहुत पैसा पठाएकै थिएँ, अब होला तपाईँलाई अब अलिक पर्याप्त पठाएन होला, तर केही मैले त हेरेकै थिएँ त, तर अब हेर्नु भएको थियो।
प्रमाण लिएर आऊ। यदि तिमीले सबै हो भने पनि हजुर होइन,
अनि हेर्दा हेर्दै आखिरी तपाईँसँग चाहिँ सानो माया टाढो हुनुपर्ने अथवा अर्को दोस्रो बिहे गर्नुपर्ने अवस्था चाहिँ के कसरी सिर्जना भयो त प्रेमजी? यो सवाल तपाईँलाई क्या।
यहाँ सुन्नु न सर, यदि मैले उस मेरो ठाउँमा उसलाई राखेर म विदेश गएर यस्तो भएको भए उसले मलाई यसरी कुरेर बस्थ्यो त्यत्रो वर्ष, त्यो सोध्नु त।
ए सुन, ए सर,
अनि तपाईँ किन विदेश, ल सुन्नुहोस् प्रेमजी, म सुन्नु, तपाईँ यो किन तपाईँ 10-10 वर्षसम्म किन आफ्नो श्रीमती छोराछोरीलाई भेट्न आउनु भएन? वर्षमा 2 वर्षमा एकचोटि छुट्टी त हुन्छ विदेशमा, ल भन्नुहोस् किन तपाईँ भेट्न आउनु भएन?
इलिगल यसलाई मैले नागरिकता पनि पठाइदिएँ
म यस्तो सर, यस्तो म यस्तो कि म आगो कम्पनी काम गर्थेँ, त्यतिखेर बुस खोलेको थिएन, बुस नखोलेपछि आउनुलाई मिल्दैन, डकुमेन्ट सब बनाउनुपर्छ रेडी, घरबाट काठमाडौँ गएको जस्तो हुँदैन सर। यहाँ के अरे एउटा कम्पनीबाट अर्को कम्पनी भागेपछि त्यो समय
ए तपाईँ इलिगल हुनुहुन्छ? इलिगल हुनुहुन्छ?
इलिगल मेरो इलिगल थियो होइन, त्यो भएर मैले यसलाई नागरिकता पठाइदिएको छु।
हजुर अहिले पनि म इलिगलै छु अहिले पनि।
न पासपोर्ट बनाउनु पऱ्यो, नागरिकता पठाइदियो भनेर।
सानुमाजी, अब एउटा कुरा समस्या के रहेछ भने प्रेमजीको इलिगल बस्नु भएको रहेछ।
टाइम हुनु पऱ्यो।
इलिगल चाहिँ अब भनेको बेला छुट्टी आउन पाइँदैन होइन, जेलै बस्नुपर्छ
इलिगल बस्यो भन्दैमा के नेपाल आउन नहुने हो र? यत्रो 10 वर्षसम्म के अरे
ए सुन्नु सर, इलिगल
होइन।
छोरा चाहिँ
भएर यदि मैले छ नि इलिगल भएर मैले कन्ट्याक्ट नगरेको, मैले सम्पर्क भएर पैसा नपठाएको भए मेरो गल्ती हुँदैछ। यदि मैले इलिगल भएर कन्ट्याक्टमा बेला बेलामा मैले आफ्नो उसले अब भ्याउनु सकेसम्म पैसा पठाएको छ, 10,000, 5,000, 7,000, कति 18,000 यस्तो पैसा 25,000 पैसा पठाएको छ। तर मैले महिना महिनामा रिचार्ज कार्ड हालिदिन्थ्यो, उसलाई मोबाइल पनि पठाएको थियो इलिगल भयो भने।
अब
तर
प्रेमजी के छ भने अब कमसेकम तपाईँको एउटा के छ भने श्रीमतीलाई बारम्बार तपाईँले राम्रोसँग अब देखभाल पालपोस नगरेको कारणले श्रीमती तपाईँबाट टाढो भएको भन्ने बुझिन्छ अहिले तपाईँहरूको कुराकानीबाट। तर अब सानुमायाजीले पनि के बुझ्नुपर्छ भने देश प्रदेश विदेशमा गइसकेपछि मान्छे पैसा होइन, मान्छे बाकसमा होइन लास प्याक भएर पनि आइरहेको छ, त्यो कुरा पनि ध्यान दिनुपर्छ होइन। कम्तीमा अब श्रीमानले भने जस्तो तपाईँको गरेन, यसो अब यो समग्रमा बुझिन्छ र यी कुरालाई पनि बुझ्नु पर्थ्यो। अब सानुमायाजी के यही तपाईँ यति श्रीमानले भनेको जस्तो अब पैसा खर्च नपठाइएकै कारणले तपाईँ श्रीमानलाई छाड्नु भएको हो कि अन्य कारण पनि छ? अन्य कारण केही छ ल भन्नुहोस्।
ऊ नआए पनि मैले भनेको के थियो भने ऊ नआए पनि ऊ आउन सक्दैन भने ऊ नआए पनि यदि छोरालाई पढ्न मात्रै खान मात्रै पुर्याइदेऊ भन्दा उसले के भन्यो, त्यस्तो चाहिँ अब छोरा उसलाई बिहे गरेपछि पाउँछ अरे।
त्यसो भनेको हो, त्यस्तो हुन्छ?
सोध्नु अहिले
त्यो भनेको कसले भनेको, त्यो भनेको कसले भनेको?
तिमीले भनेको मसँग रेकर्ड थियो,
यो गर्थ्यो।
आफ्नो
तिमीले किन त्यो ए सुन, तिमीले किन त्यो शब्द, तिमीले शब्द के भन्थ्यौ?
उसको अगाडि भनिरहेको
तिमी मऱ्यो भने म खसी काटेर खान्छु। त्यो रिप लेखेर मलाई फोटोमा रिप लेखेर मलाई मेसेजमा पठाएको छ, पता नि किन त्यो शब्द किन लेखिस् भन त?
रक्सी खाएर बस्ने छोरालाई यहाँ पढाउन म फोन गरेर रक्सी खाएर यसले मलाई मुख खाएर रातभरि अनि भन्दैन
अनि त्यो मुख लिएर के मुखले छाएर के हुन्छ? त्यो रिप लेखेर फोटोमा हालेर किन पठाउँछ मेसेजमा, किन भन्नु त्यो?
पढाउँछु त चित्त दुख्यो पठाएँ मैले, तैँले पनि पठाएको छ नि, प्रुफ
के कसरी चित्त
अब
देखाइदिउँ।
दुख्यो, कसरी चित्त दुख्यो?
जिउँदो मान्छेलाई रिप भन्न त अलिक भएन,
तिमीलाई मैले गर्दा गर्दै तिमीलाई मैले बुढी छोरा भनेर कति गर्दा गर्दै त्यो किन
त्यो त अलिकति
मेरो लागि त मरे सर मरे बराबरी थियो कि
होइन, ठिक छ, मनले भने पनि लेखेरै पठाउनु त भएन नि त सानुमायाजी, रिप भनेर त्यो त गलत, त्यो त
अनि किन मऱ्यो भने त किन गर्यो
मेरो। अनि म यतिको दिदी हो
एकदमै गलत कुरा हो नि त। एउटा जिउँदो मान्छेलाई रिप भनेर लेख्नु त कहाँ, त्यो त कानुनी हिसाबले, सामाजिक हिसाबले, मानवताको हिसाबले त्यो त भएन नि त, रिप भनेर लेख्नु हुँदैन नि त त्यो त।
होइन अनि अब यिनीहरूले अब हेर सुन्नु सर,
कानुनी प्रक्रिया पनि हिसाबको हुन्छ भने सर यसले मलाई 14-15 वर्षमा बिहे गरेको पनि कानुनी उसमा लानु त
ठिक छ, रिस उठेको बेला भनिन्छ बुढाबुढीमा अब तँ मरिस मेरो लागि, म मरे भनिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर लेखेरै फोटोमा त पठाउनु भएन नि त सानुमायाजी।
यहाँ सुन्नु न, यदि मैले त्यो भनेर गल्ती गरेर मलाई कानुनी प्रक्रियामा लानुहुन्छ भने यसले मलाई 14-15 वर्षमा बिहे गरेर लगेको छ, यस्तो दुःख दिएको छ मलाई त्यति सानो उमेरदेखि भने यसलाई पनि लानु त, कानुनी प्रक्रियामा लानु त।
कानुनले त छानबिन त गर्छ, तर
तपाईँ हुन्छ
ल त्यो 14 वर्षमा बिहे गरेर छोरा 13 वर्षमा हुँदै के हेरेर बस्यो अहिलेसम्म? के हेरेर बस्यो? मन नपऱ्यो भोलि भोलि भएको थियो त अनि केटीले यदि केटा मन पऱ्यो भने भोलि भोलि भएको थियो त अनि त्यसैमा किन बस्यो त अनि अहिलेसम्म?
होइन, कानुनले
के घरिघरि त्यही कुरा सोधिरह मलाई
कसरी चाहिँ मैले 14 वर्ष बिहे गरेँ, 14 वर्षमा बिहे गरेँ भने त्यो अहिलेसम्म झेरेर बस्थ्यो। तेरो बाबाले भोलि केस हाल्थ्यो, पछि त्यो भोलि भोलि केस हाल्थ्यो। मैले 14 वर्ष बिहे गरेँ भए केस हाल्थ्यो। अहिलेसम्म 10 वर्षमा, अहिले 10 वर्षसम्म केस चिप्ला बस्छ, 10 वर्षसम्म चिप्ला बस्छ।
ठुल्ठुलो ठुलो कुरा न
तेरो बाबाले पनि भोलि भोलि मैले
कानुनी कुरा गर्दाखेरि के हुन्छ भने मूलत 20 वर्ष पुग्नुपर्छ केटा अथवा केटी, अनि मात्रै विवाह गर्न योग्य हुन्छ।
होइन।
तर एउटा के छ भने अब त्यति बेला तपाईँहरूले अब त्यो जान अन्जानमा गरिहाल्नुभयो। अब यो एक खालको त्यो त्यति बेला तपाईँहरूले सानुमायाजीले त्यति बेला चाहिँ तपाईँले कुनै पनि उजुर बाजुर गर्नुभएको थियो भने उहाँलाई प्रेमजीलाई मजाले कानुन लाग्थ्यो।
अब अहिले चाहिँ के छ भने कानुनी हिसाबले हेर्दाखेरि अब छोरा 12-13 वर्षको भइसकेपछि, 12-13 वर्षको
होइन, मलाई त त्यतिखेर थाहा भएन नि त।
हजुर।
भइसकेपछि एक खालको त्यो केस र त्यो कानुनी प्रक्रियामा जान चाहिँ अलिकति असान्दर्भिक हुन्छ होइन। अब के कुरा बुझ्नुपर्छ भने अब भन्नुहोस् तपाईँले प्रेमजी।
अनि तपाईँले मैले दुध लेखेको कानुनी प्रक्रियामा जान।